कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमणले सिङ्गो देशलाई आक्रान्त पारेसँगै जिल्लाको खनियावास गाउँपालिका पनि यसबाट अछुतो रहने कुरै भएन। सरकारले संक्रमणबाट जोगाउन भन्दै देश पुरै लकडाउन गरेपछि यसको प्रभाव गाउँ छोडेर सहर र देश छोडेर विदेश गएका नागरिकमा प्रत्यक्ष पर्यो। विपदको समयमा गाउँ बाहिर रहेका नागरिकको व्यवस्थापन र रोग संक्रमण रोकथामका लागि गाउँपालिकामा एउटा चुनौती थपियो। सहजतामा आफ्ना नागरिक आफ्नो काम गरेर निजी जीवन जिएकै हुन्छन्, तर विपदका बेला नागरिकको खोजी र व्यवस्थापनमा लाग्नु गाउँपालिकाको महत्त्वपूर्ण कर्तव्य ठानी खनियावास गाउँपालिका यसमा दत्तचित्त भएर लागि पर्यो।
Stereobot.com, Stereobot.com,
गाउँपालिकाले लकडाउनको समयमा काठमाडौँ, पोखरा लगायतका देशका ठूला सहरहरूमा रोजगारी र अध्ययनका लागि पुगेका र लकडाउन लम्बिएपछि अप्ठ्यारोमा परेका आफ्ना नागरिकहरूलाई गाउँ फिर्ता ल्याउने अभियान नै चलायो। गाउँपालिकाको व्यवस्थापनमा विभिन्न स्थानबाट ठूलो सङ्ख्यामा नागरिकहरू गाउँ फर्किए। अवस्था जटिल बन्दै गएको थियो। एकातिर बाहिर भएका नागरिकलाई गाउँ ल्याउनु पर्ने, अर्कोतिर गाउँमा नै रहेकाहरूमा कतै बाहिरबाट आउने कोही सङ्क्रमित भेटिए सङ्क्रमण फैलने डर।
Stereobot.com,
यो दुवै कुरालाई ख्याल गर्दै पालिकाले गाउँ आएका सबै नागरिकलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्ने व्यवस्था मिलायो।
अहिलेको जुन कोरोना भाइरसको जुन सङ्क्रमण छ त्यसको कारणले लकडाउनमा फँसेका हाम्रो जति पनि खनियावास गाउँपालिकाभित्रको नागरिकहरूलाई विभिन्न सहरबाट गाडी मार्फत उद्धार गरेर यहाँ गाउँपालिकासम्म ल्याएर हामीले चाहिँ हाम्रो गाउँपालिकाभित्रको 9वटा क्वारेन्टाइन 9वटा ठाउँमा राखेका छौँ र त्यसमा अहिले झन्डै 118 जनाको त्यो क्वारेन्टाइनमा बसिरहनु भएको छ र यो गाउँमा चाहिँ सङ्क्रमण नफैलियोस् भन्नलाई चाहिँ हामीले उहाँहरूलाई विभिन्न किसिमको सुविधाहरू व्यवस्थित गरेर यहाँ राखिरहेका छौँ।
यसरी गाउँ फिर्ता ल्याइएका सबै नागरिकलाई राख्न गाउँपालिकाले विभिन्न स्थानमा 9वटा क्वारेन्टिन स्थापना गर्यो।
Stereobot.com,
घर बाहिर निस्कन नपाइने र दाल चामल सकिएर बिचल्लीमा परेकाहरू पालिकाले नै गाउँसम्म ल्याएर पालिकाको सम्पूर्ण व्यवस्थापनमा क्वारेन्टिनमा सुरक्षित साथ बस्न पाउँदा दङ्ग परे।
खाद्यान्नको अभाव पनि भयो र हामीले व्यवस्थापन चाहिँ हरेक वडालाई वडा वडा अध्यक्षलाई जिम्मा दिएको व्यवस्थापन वडा अध्यक्षले लगायत हामीले भ्याएसम्म चाहिँ हामी गाउँपालिका अध्यक्ष उपाध्यक्षले पनि गरिरहेका छौँ। खाना पकाउनेदेखि लिएर सबै बन्दोबस्त चाहिँ भइरहेको छ। अनि अहिले चाहिँ हामीले त्यहाँ के अरे व्यवस्थापन गरेको ठाउँमा चाहिँ एक एकजनालाई खटाएको छ खाना पकाउनको लागि।
सकेसम्म भ्याएसम्म हाम्रो शक्तिले सामर्थ्यले भ्याएसम्म राम्रो व्यवस्थापन चाहिँ भइरहेको अवस्था छ अहिले।
Stereobot.com,
खनियावास गाउँपालिकाले सबैलाई गाउँ फर्काई क्वारेन्टिनमा राखेपछि गाउँ फर्किन पाएकाहरूमा मात्रै होइन, सिङ्गो गाउँपालिकावासीमा खुसी छायो।
यहाँ त बोल्न पाएको छ, टाढा टाढा बसे पनि हाँस्न पाएको छ होइन। एकदम मलाई त खुसी लागिरहेको छ। मलाई एक महिना राख्नु भए पनि म बस्न सक्छु होइन, सोचिरहेको छु, तर राख्नु त हुन्छ भन्नु होइन। एकदम मलाई त खुसी छु यहाँ त।
गाउँपालिकालाई त अब के भन्ने, हाम्रो धेरै राम्रो व्यवस्था गरिदिनु भयो। हिजो बसबाट उता उस पनि बस्यो अनि बिहान गाडी पठाइदिनु भयो, गाडीमा आयो अनि यहाँ खाना खायो, के के सबै व्यवस्था राम्रो छ।
गाउँपालिकाले व्यवस्थित र सुरक्षित क्वारेन्टिनको स्थापना गर्यो। यसका लागि पालिकाभित्रका सबै सरोकारवाला लागि परे।
Stereobot.com,
गरेर उहाँहरूलाई म्यानेज गर्ने कुराहरू गरिरहेको छौँ। बिहान खाजा खुवाउने, एकचोटि खाजा खुवाउने, त्यसपछि खाना खुवाउने, दिउँसो खाजा खुवाउने र बेलुका पनि खाना खुवाउने त्यो उयोहरू गरेका छौँ। हामीले उहाँहरूलाई त्यो के भन्छ पर्सनल हाइजिनहरू मेन्टेन गर्नको लागि साबुन, सेनिटाइजर, अनि कोलगेट जस्तो कुराहरू चाहिँ किनेर चाहिँ उहाँहरूले दिने गरिरहेछौँ अहिले।
गाउँमा बाहिरी मानिस आउँदा सङ्क्रमणको जोखिम हुन सक्ने कुरामा चनाखो बनेको गाउँपालिकाले पालिका प्रवेशको मूल नाकाको रूपमा रहेको किन्ताङ फेदीमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरी पालिका प्रवेश गर्ने सबैको अनिवार्य स्वास्थ्य परीक्षण र तथ्याङ्क राख्यो। यसले गाउँमा सङ्क्रमणको भय कम गरायो। लामो लकडाउनका कारण अप्ठ्यारोमा परेका नागरिकहरूलाई राहत उपलब्ध गराउने कामका लागि खाद्यान्न लगायतको कार्यक्रम मार्फत आफ्ना नागरिकलाई भोको नराख्नका लागि पालिकाले नियमित गरेको सराहनीय पक्ष हो भने आम नागरिक र पालिकाभित्रका कर्मचारी सुरक्षाकर्मीलाई मास्क, सेनिटाइजर जस्ता स्वास्थ्य सामग्री उपलब्ध गराउनेदेखि स्वास्थ्य सुरक्षाका लागि पालिकाले नियमित काम गरिरह्यो। नागरिकको स्वास्थ्य पहिलो सम्पत्तिका रूपमा हेरेको पालिकाले बाहिरबाट गाउँ आएकालाई अनिवार्य व्यवस्थित क्वारेन्टिनमा राखेको त थियो नै, त्योसँगै क्वारेन्टिनमा सम्भव भएसम्मको सबै खालको सुविधा उपलब्ध गराएको थियो भने बसेकाहरूको नियमित स्वास्थ्य जाँच गराएको थियो।
ती भाइ बहिनी दिदीहरूले एकदमै राम्रो गरिदिनु भएको रहेछ, त्यसमा धेरै खुसी छु। मैले सोचेको थियो कि धेरै चिसोमा हामी सुत्नुपर्छ र निमोनिया थियो मलाई, अब मेरो निमोनिया चाहिँ बल्छिने भयो जस्तो लागेको थियो, तर मलाई घरमा भन्दा पनि राम्रो लाग्यो। हजुर, एकदमै सजिलो भइरहेछ। दिन कटेको काठमाडौँमा एक महिना कट्दा एक वर्ष जस्तो भएको थियो, यहाँ 11 दिन कटिसकेको छु, म त 4 दिन जस्तो लागिरहेको थियो। अनि हजुर एकदमै सजिलो भइरहेछ अनि राम्रो, अनि यो ऊ पनि राम्रै हुन्छ। अब चेक गरेर पनि हाम्रो राम्रै नेगेटिभ ऊ नै आउँछ भन्ने लागिरहेछ।
लामो समयसम्म क्वारेन्टिनमा बस्दा हुने मानसिक थकान कम गर्न घर फर्किनुअघि उनीहरूलाई मनोपरामर्श कक्षामा समेत समावेश गराएको थियो, जसले घर फर्कने बेलामा उनीहरूमा ऊर्जा भरिएको थियो।
सबभन्दा धन्यवाद दिन चाहन्छु पालिका प्रमुखज्यू, उपप्रमुखज्यूलाई। काठमाडौँमा त्यतिकै एक दिनसम्म हामी त्यतिकै बस्यो होइन, काठमाडौँ बाहिर निस्किनै नपाउने। अनि पालिकाले यसरी गाडीको व्यवस्था गरेछ भनेर मलाई फोन आयो कि भाइले फोन गरिदियो, अनि म उताबाट आयो। यसरी आउँदाखेरि एकदम रमाइलो लाग्यो। यसरी आउँदाखेरि नि पालिकाले अरूको ठाउँमा झन् 2, 3, 4 दिन हिँडेर गइरहेको देख्यो कि टिभीमा। हाम्रो प्रमुखज्यू उपप्रमुखज्यूहरूले पालिकाले यसरी व्यवस्था गरिदिँदा एकदम धन्यवाद दिन चाहन्छु कि पालिकाले यसरी व्यवस्थित गरेर यहाँसम्म ल्याइदिनु भयो। एकदम खुसी, एकदम रमाइलो।
महिना दिनसम्म लकडाउन र त्यसपछि गाउँकै क्वारेन्टिनमा रहनु परेकाले स्थानीयलाई कुनै मनोसामाजिक समस्या नहोस् भनेर गाउँपालिकाले मनोसामाजिक परामर्श कार्यक्रम चलाएको हो। किट अभावको कारण प्रत्येक व्यक्तिलाई आरडिटी परीक्षण गर्न नसकिए पनि प्रत्येक ग्रुपमा एक दुईजना छनौट गरी आरडिटी परीक्षण गरिएको थियो। परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ देखिएपछि घर फर्काउन थालिएको हो। पालिकाले क्वारेन्टिनमा रहेकालाई नमुना आरडिटी परीक्षण गरी जिल्लाबाट आएका चिकित्सकको परीक्षण पश्चात निरोगिताको प्रमाणपत्र समेत प्रदान गरेको थियो, जसले समाजमा गएर निर्धक्कसँग बस्न उनीहरूलाई सहयोग पुर्यायो।
यहाँ आउँदाखेरि उहाँहरूले फोन गरेर बोलाउनु भयो। अनि यहाँ आउँदाखेरि चाहिँ हामी त के अरे छक्क परेको, अब खाना पकाएर राखेको रहेछ, हामी खाना खाएर बस्यो। अनि त्यसपछि 14 दिनसम्म क्वारेन्टाइन बस्नुपर्छ भन्दाखेरि चाहिँ झनै खुसी लाग्यो। अनि अहिलेसम्म अब हामी 12 दिन भयो, तर आजको दिनसम्म यहाँ आजको दिनसम्म आएर चाहिँ उहाँहरूले अब सबैको व्यवस्था अब के अरे मेडिकल चेकदेखि अब त्यो कोरोनाको टेस्ट अब रिपोर्टहरू चेक गर्नलाई आज ल्याउनु भन्दाखेरि त्यो सुन्दाखेरि चाहिँ हामीलाई एकदमै खुसी लागेको थियो।
हाम्रो माग नै के थियो भने हामी घर जानुभन्दा अगाडि चाहिँ सबैको राम्रोसँग परीक्षण गरेर हुन्छ नि ढुक्क भएर घर जान पाइयोस् भन्ने हाम्रो माग थियो। अनि त्यो पनि आज पुरा हुँदैछ, एकदम खुसी लागिरहेछ।
जिल्ला बाहिर लामो समयसम्म लकडाउनमा थुनिएर समस्यामा परेकाहरूले गाउँ फर्किएर क्वारेन्टिनमा बस्दै स्वास्थ्य प्रमाणपत्र लिएर घर फर्किन पाएकोमा खुसी व्यक्त गरेका छन्। खनियावास गाउँपालिकाले सहरको बन्दाबन्दीमा पीडा भोगेका आफ्ना नागरिकलाई गाउँसम्म त ल्यायो नै, उनीहरूलाई सुरक्षित क्वारेन्टिनमा राख्ने व्यवस्था समेत मिलायो। यसो गर्दा सहरबाट गाउँ फर्किने र गाउँमै रहेकाहरूको बीचमा रहेको कोरोना भाइरसको त्रासलाई न्यूनीकरण गर्ने प्रयास गरिरह्यो।
यही एउटा रोड माथि छ, यो बिचमा एउटा रोड कटेपछि जान पाउने घर पनि जानु भएको छैन, जान पाउनु भएको छैन।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले धैर्यता साथ हामी यो क्वारेन्टाइनको अवधि यहीँभित्र बसेर सहयोग गर्छौँ, हामी सघाउँछौँ भनेर बसिरहनु भएको छ। अनि हाम्रो वाडा सदस्य हुनुहुन्छ रमेश तामाङ, उहाँले सुरुको दिनदेखि उहाँको पनि यही रोडभन्दा माथि नै हो, उहाँ रोड क्रस गरेर घर जान पाउनु भएको छैन, उहाँले दुःख गर्नुभएको छ, धन्यवाद। अनि अरू विभिन्न सङ्घ संस्था, विभिन्न क्लब, सहकारी, सामुदायिक सिकाइ केन्द्र लगायत अरू अरू पनि सङ्घ संस्थाहरू छन्। जनचेतनामूलक कार्यक्रम गर्नको लागि उहाँहरूले टोल टोलमा गएर माइकिङ गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। अनि हामीले क्लोरिन टोल टोलमा केही यो क्लोरिन खासै कोरोना औषधि नभए पनि जनताको त्रासलाई अलिकति कम होस् भन्ने हिसाबले कोरोना औषधि नै जस्तो गरेर हामीले प्रत्येक घरमा, प्रत्येक टोलको प्रत्येक घरमा कुनै घर नछुटाइकन क्लोरिन छर्ने काम भएको छौँ। क्लोरिन छर्नलाई हामीले टिम बनाएर पठाएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने विषादी जस्तो कुरो बोकेर एउटा गएर एउटा भाइको ढाडमा छालै गएर अहिले घाउ भएर उपचार गरिरहेको छ, त्यस्तोसम्म हुने गरी उहाँहरूले खट्नु भएको लागि धन्यवाद। अनि कोखिम टोललाई म धेरै धन्यवाद दिनुपर्छ।
सहरबाट फिर्ता भई क्वारेन्टिनमा रहेकाहरूले 2 सातासम्म एक्सर्साइज गर्ने, साथीहरूसँग पालै पालो नाच्ने, गाउने र कविता सुन्ने सुनाउने गरेर रमाइलोसँग समय बिताए। यसमा सबै हर्षित भए।
अब हामीले चाहिँ आफ्नो समाजमा घुलमिल नगर्ने अनि यो समाजले हामीलाई त्यो अवस्थामा पुर्यायौँ। अनि त्यसपछि हामीले एउटा फेरि तत्कालै प्लान बनायौँ। हामीले आफ्नो वडामा वडा स्तरीयमा वडा समिति गठन गऱ्यौँ। वडा समितिमा गठन गर्दाखेरि आफ्नो वडामा चाहिँ हामीले क्वारेन्टाइन राख्ने व्यवस्था मिलाएका छौँ। यसमा हाम्रा एउटा एक प्रकारको समाजमा डर पनि नहुने र दोस्रो चाहिँ हामीलाई आउने जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई डर नहुने र आफू पनि सुरक्षित हुने, अरूलाई अनि सङ्क्रमितबाट पनि कोही कतैबाट लसपस भयो भने अनि हामीले अघि नै धेरैजना बोलिसक्नुभयो, हामीलाई पनि डर थियो भन्ने कुरो यहाँहरूले गर्नुभयो र पनि हामीले चाहिँ त्यो डर नहोस् भनेर हामीले यो क्वारेन्टाइनमा राख्ने व्यवस्था गरायौँ।
आरडिटी परीक्षण, मनोपरामर्श कक्षाको मात्रै होइन, क्वारेन्टिनमा स्थानीयलाई राख्दाको सबै खर्च गाउँपालिकाले नै बेहोरेको छ भने सङ्क्रमण रोकथामका लागि पनि पालिकाले हर तरहले व्यवस्थापन गरेको छ।
हाम्रो यो यस्तो परिस्थितिमा यसलाई फेस गर्नको लागि भनेर हामी यहाँ बसेका छौँ। र अब कुनै पनि बेला यो के भन्छ दुर्घटना भन्ने कुरो कुनै पनि बेला हुनसक्छ। अब यो हामीलाई थाहा हुँदैन, समय कुरा हो। त्यसकारण यो विपद व्यवस्थापनको एउटा कुरा आउँछ। यो हाम्रो टिम विपद व्यवस्थापनमा हिँडिरहेछौँ र विपद पर्दाखेरि कसरी फेस गर्ने भन्ने कुरा तपाईँहरू यो अहिले झन्डै 60-70 जना यो क्वारेन्टाइनमा बसिरहनु भएको छ र स्वयंसेवक रूपमा पनि कमसेकम 10-15 जनाले सेवा दिँदै हुनुहुन्छ र हाम्रो जनप्रतिनिधि साथीहरू यहीँ हुनुहुन्छ। र हामीले कसरी फेस गर्नु पर्दो रहेछ त, यो त एउटा भाइरसको सङ्क्रमणले गर्दाखेरि हामी सबैलाई यस्तो उस्तो हुन्छ भने थाहा पाएर हामी यसरी बसेको छौँ भने भोलि पर्सि एकदमै आगो लागि होला, ठुलो आगो लागि होला, एकदम के अरे पहिरो जाला, बाढी बग्ला होइन। र त्यति बेला जस्तो सङ्गुल नखला हदेकेर खल्ला जिम रङदा सेप्लसे र रोदा सेप्लसे भन्ने कुरा अब यो एउटा तपाईँहरू जति दिन बस्नु भएको छ यसले पनि पक्कै तपाईँहरूले एउटा यो आपत पऱ्यो भने चाहिँ यस्तो गर्नुपर्छ है भनेर एउटा शिक्षा तपाईँहरूले पक्कै पनि प्राप्त गर्नुभयो होला। र त्यसैले यहाँ अहिले सबैभन्दा ठुलो कुरो त हामी आफै यो सङ्क्रमणबाट बच्नु ठुलो कुरा हो। त्यसकारण यसको लागि तपाईँहरूले अहिले यहाँ यति बेलासम्म धैर्य गरिदिनु भयो, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद। र हाम्रो गाउँपालिका सबैभन्दा पहिला खनियावास गाउँपालिकाले फर्स्ट प्रायोरिटी भनेको हेल्थ। मैले यहाँ देखिरहेको छु त्यो बोर्डमा हेल्थ is wealth भन्ने लेखेको रहेछ होइन। भन न, ज्यान छ त धन छ, ज्यानै छैन के यो सम्पत्तिको के मतलब हुन्छ? यो पदको मेरो पद प्रमुख म बाँचुन्जेल त ठिक छ, बाँचुन्जेल त होइन यो टाइम अनुसार मै छैन भने के को पद हो भने जस्तै यो एउटा यहाँ मजाले लेखिराख्नु भएको रहेछ। त्यसको यस्तो कुराहरू ज्यान छ त धन छ यो। त्यसकारण हामी कसरी बच्ने र आफू पनि बच्ने अरूलाई पनि बचाउने भन्ने नाराका साथ यो खनियावास गाउँपालिकाले तपाईँहरूलाई दिनुपर्ने जुन स्वास्थ्यको लागि दिनुपर्ने सेवा को लागि हामी सधैँ तयार छौँ।
कोरोना भाइरसको कहर अझै बाँकी छ। दिनानुदिन चुनौती थपिँदै गएको छ। यसको सामना गर्न अझै खनियावास गाउँपालिकाले लगातार प्रयास गरिरहेको छ। सङ्क्रमण रहित खनियावास बनाउन खनियावास गाउँपालिकाले खेलेको भूमिका